घर बनाउनु अगाडि सबैभन्दा धेरै सोधिने 5 प्रश्नहरू। सबैभन्दा पहिला चाहिँ मेरो जग्गामा कस्तो घर बन्छ, यो चाहिँ धेरैजनाले सोधिराख्नु भएको हुन्छ। तपाईँको जग्गा अब कस्तो खालको छ, त्यसमा अब कस्तो डिजाइन गर्नु मिल्छ, बाटो कति साइडमा छ, दुई साइड छ भने अब दुई साइड छोडेर बनाउनु पर्यो। त्यसै गरी अब जग्गा चाहिँ ठुलो छ भने चारै साइड छोडेर बनाउनु मिल्ला। त्यसै गरी अब तपाईँलाई चाहिँ कस्तो खालको घर बनाउनु मन छ, मोडर्न बक्स डिजाइन गराउनु मन छ अथवा चाहिँ नियो क्लासिकल खालको बनाउनु छ अथवा त्यस्तो तपाईँको आवश्यकता कति छ, त्यस्तै अब तपाईँले चाहिँ कति बजेटको चाहिँ घर बनाउने सोच्नु भएको छ, त्यही अनुसार चाहिँ अब आर्किटेक्टको सल्लाहमा चाहिँ तपाईँले जस्तो चाहनु भएको छ त्यस्तै घर बनाउन सकिन्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ घर बनाउन कति समय लाग्छ, यसको लागि चाहिँ नर्मल्ली अब चारवटा फेज हुन्छ। सुरुको फेज भनेको चाहिँ डिजाइनको फेज, त्यसमा चाहिँ अब तपाईँको जग्गा कस्तो छ, तपाईँको रिक्वायरमेन्ट कस्तो छ, तपाईँलाई कतिवटा बेडरुम चाहिएको छ, तपाईँले कति तला चाहिँ भाडामा दिने, कति तलामा आफू बस्ने, यस्तो खालको प्लान अनुसार त्यसको अब 2D त्यसै गरी अब 3D design गर्ने काम हुन्छ। र अब त्यसका साथसाथै त्यसको अब प्लानिङको लागि चाहिँ तपाईँले कतिसम्म खर्च गर्ने बजेट इस्टिमेसनको काम हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई कम्तीमा अब एक हप्ता 15 दिनदेखि एक महिनासम्म लाग्न सक्छ। त्यसै गरी अब त्यो चाहिँ मापदण्ड पालना गरेर नगरपालिकामा लगेर पास गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि अब करिब 35देखि 40, 45, डेढ महिना 2 महिनासम्म पनि लाग्न सक्छ। यो चाहिँ अब नगरपालिकाको सरकारी काम भएको हुनाले चाहिँ त्यसरी हुन्छ। त्यसै गरी अब स्ट्रक्चरको कामको लागि चाहिँ हाम्रो अब त्यहाँ सबै फाउन्डेसनको कामको लागि चाहिँ करिब 30देखि 40 दिन, त्यसै गरी अब हरेक तल्ला निर्माण गर्नको लागि चाहिँ एक एक महिना जति अब त्यहाँ क्युरिङसहित सबै कामहरू गर्दा चाहिँ एक एक महिना जति, र अब थप अब त्यहाँ वाल प्लास्टरको लागि चाहिँ थप अब 40देखि 50 दिन, र अब त्यसै गरी अब फिनिसिङको लागि चाहिँ थप 2देखि 3 महिना। यसरी चाहिँ अब तपाईँले नर्मल्ली 2.5 तलाको घर चाहिँ अब करिब 8देखि 9 महिनासम्ममा चाहिँ बनाउन सक्नुहुन्छ। र अब यसको एरिया बढ्दै गयो र अब त्यसै गरी तपाईँले चाहिँ अझै फर्निसिङ फिनिसिङमा चाहिँ धेरै टाइम दिनुभयो भने चाहिँ अझै बढ्न सक्छ। त्यसै गरी अब अर्को धेरै सोध्ने प्रश्न भनेको चाहिँ पैसा कसरी बुझाउने। पैसा चाहिँ तपाईँले अब सुरुमै एकैपटक बुझाउनु चाहिँ पर्दैन। तपाईँले चाहिँ अब सुरुमा डिजाइनको कामको लागि, त्यस्तै नक्सा पासको कामको लागि, त्यसपछि अब फुटिङको कामको लागि, त्यसै गरी अब अन्य अब यो स्ट्रक्चरको काम पनि हरेक ढलानपछि त्यसरी अब सुरुमा काम गर्ने, त्यसपछि काम गरेको चित्त बुझ्यो भने चाहिँ पैसा दिने गरेर यसरी चाहिँ चरण चरणमा बुझाउन सक्नुहुन्छ। एकैपटक बुझाउन चाहिँ पर्दैन। फेरि अब थप फिनिसिङको फेजमा पनि दुई तिनवटा बनाएर इन्स्टलमेन्ट त्यसरी ल अब र अब एउटा लास्ट भनेको चाहिँ ह्यान्डओभर पछि बुझाउने गरी तपाईँले चाहिँ 10वटा अथवा 10-12वटासम्म यो किस्ता बनाएर चाहिँ यसरी बुझाउन सक्नुहुन्छ। त्यसै गरी अब कस्तो मेटेरियलको प्रयोग गरिन्छ, तपाईँको घरमा चाहिँ अब स्ट्रक्चरमा चाहिँ कुनै पनि खालको कम्प्रोमाइज गर्नु मिल्दैन। त्यसैले अब नेपाल सरकारद्वारा अब मान्यता प्राप्त गुणस्तर प्राप्त चाहिँ एनएस स्ट्यान्डर्डको यो मेटेरियलहरू चाहिँ प्रयोग गरिन्छ। त्यसै गरी अब फिनिसिङमा चाहिँ तपाईँले कस्तो खालको खोज्नु भएको छ त्यही अनुसार तपाईँले आफैले छानेको सामानहरू ल्याएर चाहिँ प्रयोग गरिन्छ। र त्यसै गरी अब अर्को सबैभन्दा धेरै सोधिने क्वेसन भनेको चाहिँ घर बनाउँदा कति खर्च लाग्छ। यो चाहिँ अब तिनवटा कुरामा चाहिँ फरक पर्छ। एउटा भनेको एरिया, त्यसै गरी अर्को भनेको बजेट, र त्यसै गरी अर्को भनेको चाहिँ फिनिसिङको क्वालिटी। यो चाहिँ अब यो तिनवटा कुरामा चाहिँ तपाईँले कुनै पनि दुईटा कुरा आफूले चुज गर्न सक्नुहुन्छ र त्यो अनुसार थाहा हुन्छ। जस्तै अब एरियाको कुरा गर्दा चाहिँ तपाईँले अब नर्मल्ली 4 आनाको 900 स्क्वायर फिटकोमा तपाईँले अब 90 लाख अथवा 1 करोडको घर बनाउने भन्नुभयो भने चाहिँ फिनिसिङ कस्तो हुन्छ भनेर चाहिँ त्यो हामीले भन्छौँ। त्यसै गरी अब तपाईँले बजेट र फिनिसिङ, मलाई चाहिँ 1 करोडमा प्रिमियम फिनिसिङ चाहियो भन्नुभयो भने चाहिँ 1000 स्क्वायर फिट अथवा त्योभन्दा बढीमा चाहिँ नमिल्ला, तपाईँले केही कम एरिया कभर गर्नु पर्ला, 700 स्क्वायर फिट जति। त्यसै गरी अब तपाईँले एरिया र फिनिसिङ चाहिँ मलाई एरिया चाहिँ 1000 स्क्वायर फिटको र अब तपाईँलाई चाहिँ फिनिसिङ पनि प्रिमियम चाहियो भने चाहिँ अब त्यस्तो बेला तपाईँलाई चाहिँ 1.5 करोडले पनि नपुग्न सक्छ, यो बजेट अझै बढ्न सक्छ। त्यसैले अब यो तिनवटै कुरामा आधार रहेर चाहिँ तपाईँको घर बनाउन कति खर्च लाग्छ भन्ने कुरा थाहा हुन्छ।